अ ड्रास्टिक यस्तो हुनै नपर्ने। हामी जुन यहाँ फिल्डमा ओर्लेको मान्छे, जुन हामी एउटा राजा लिएर आउनुपर्छ, देश बचाउनुपर्छ भनेर जुन ओर्लेको मान्छेले यो कहिले सोचेको कुरा होइन।
हजुर।
यो सब यही हो, यही हो डेमोक्रेसी भनेको, यही हो। म केपी ओली सरलाई हाँसेर भन्न चाहन्छु, तपाईँको डेमोक्रेसी is shit. तपाईँले के गर्नुभएको छ आजसम्म? केही पनि गर्नुभएको छैन। तपाईँ आउनुहुन्छ, मान्छेलाई यस्तो भन्नुहुन्छ, मलाई साथ दिनुहोस्, हामी देश बनाइ, देशलाई के भएको छ र? देखिरहनु भएको छ देशलाई के भएको छ भनेर।
प्रधानमन्त्री ओलीलाई सबै आउने रहेछ। हिजो पेन्टिङ पनि गर्नुभयो, कतै कतै टेबल टेनिस खेल्नुहुन्छ, तर उहाँलाई देश चलाउन चाहिँ 1% पनि आएन होइन।
नाच्न पनि हुन्छ, नाच्न पनि हुन्छ।
सिस्टम जुनसुकै होस् तर कन्ट्री त राम्रोसँग रहनु नपर्यो नि, चाहे राजावादी होस् चाहे डेमोक्रेटिक होस्। तर अहिले त केपी ओली त पुरा डिक्टेटरसिपमा जानुभएको छ। आज यसरी असुर ग्यास प्रहार हुनै पर्दैन थियो। हजुरहरूसँग पनि फुटेज होला, मसँग मेरै मोबाइलमा पनि फुटेज छ कतिवटा। यहाँ कुनै पनि नराम्रो विद्रोह पनि भएको थिएन, कसैले कसैको प्रहरी सुरुमा यो राजावादीले प्रहरीलाई ऊ पनि हाने पनि थिएन, केही पनि थिएन। तर एक्कासी प्रहरीबाट असुर ग्यास प्रहार भइसकेपछि, लगातार असुर ग्यास प्रहार भइसकेपछि चाहिँ यो एकदम माहौल एकदम नराम्रो भएको। यो बिल्डिङमा पनि पुलिसले लिटरली त्यहीँबाट असुर ग्यास पनि हानेको भन्ने सुनेको छ। त्यहाँबाट त्यो अर्को बिल्डिङबाट हानेको थियो, म अर्को बिल्डिङमा थिएँ त्यहीँ।
सुन्नुहोस् है, म अगाडि नै पुगेको मान्छे हो होइन, म झन्डा बोकेर अगाडि नै पुगेको मान्छे। यसरी लाइन बसेँ, केही गरेको छैन हामीले। यत्तिकै आएर लाठी चार्ज भएको थियो, फर्स्टमै लाठी चार्ज भएर हामी सबैजना भागेको हो। त्यो केही गरेको थिएन। हामी हाम्रो राजा हाम्रो देश भन्दै गएको मान्छे त्यहाँ लाठी चार्ज भएपछि त भागिहाल्छ नि। त्यसपछि पछाडि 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 आइरहेको थियो, हामी अगाडि गएको थिएनौँ। ल यस्तो भएपछि किन अगाडि जानु भनेर we stop it there.
अहिले हजुरले उता माथि त्यता फोकस गर्नु होइन, जस त्यो बाल्कनीमा चाहिँ हामी थियौँ, त्योभन्दा माथि अघि जता त्यो भर्याङभन्दा माथि पनि 6जना हुनुहुन्थ्यो होइन। त्यो 6जनालाई चाहिँ पुलिसले नै तल झर्नु भन्दाखेरि उहाँहरूलाई प्रहार गर्दाखेरि त्यो अघि मैले जुन गम्भीर सिचुएसन भयो अथवा ढुङ्गा हानाहान भयो भने चाहिँ उहाँहरूलाई पछि पुलिसले तल झर भन्ने बेला चाहिँ उल्टै पुलिसले हानेको भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। हामी त भित्र होस्टेज लिटरली सास पनि मजाले फेर्न सकेका थिएनौँ, न त
ए, तपाईँहरू त्यही माथि हुनुहुन्थ्यो?
त्यहाँ सास फेर्ने त्यो एयर
हामी भित्र बिल्डिङमा भर्याङभित्र थियौँ, हामी त्यो ढोका लाएर
अँ।
कन्डिसनभित्र आउने ठाउँ नै थिएन कि त्यहाँ यत्रो सानो ठाउँ थियो, त्यत्रो धेरै मान्छेमा अलिकति हावा पस्ने ठाउँ पनि थिएन।
हामीले सासै फेर्न सकेका छैनौँ कि।
हामी त्यस्तो सिचुएसन, इभन he call पुलिसलाई नै फोन गर्नुभएको।
मैले पुलिसलाई नै फोन गरेर पुलिसबाट रिसिभ पनि भएको छ, म हजुरलाई स्क्रिनसटै ऊ पनि देखाउन सक्छु होइन।
हजुर।
यहाँ हेर्नु, भर्खर आज अक्टोबर 2:28 जाँदाखेरि 1 मिनट 4 सेकेन्ड म भनेको पनि हो पुलिसलाई, म्याम हामीलाई केही पनि चाहियो होइन, मैले त कुनै झन्डा पनि बोकेँ होइन, म कलेजबाट फर्किँदै थिएँ, मसँग केही पनि छैन।
हजुर। अँ।
यहाँ वृद्ध पनि हुनुहुन्थ्यो, त्यहाँ वृद्ध बच्चाहरू पनि हुनुहुन्थ्यो, अन्डर एजको पनि हुनुहुन्थ्यो। लिटरली हामीलाई बाहिर निकालिदिनु, हामी सास फेर्न सकेका छैन भन्दाखेरि उहाँले उल्टै त्यसरी यहाँ हामी झर्दा झर्दै पनि असुर ग्यास प्रहार भएको छ कि।
ए,
हामी ठ्याक्कै अब हामी बाहिर निस्केका थियौँ, त्यही बेला पनि हामीलाई 3-4वटा असुर ग्यास त्यहाँ पनि प्रहार भएको थियो।
झरेर बाहिर निस्केको मात्र मेरो खुट्टामा असुर ग्यास परेको हो, त्यसपछि चाहिँ म भागेको। यो यसरी चल्दैन नि त, यो यसरी हामीले चलाउने भनेर हामी राजावादी निस्केको पनि होइन। यो सिधै भनिदिन्छु, हामी राजावादी अघि केही होला नि त भनेर निस्केको मान्छेलाई यस्तो गर्छु, यस्तो सिचुएसन हुन्छ भनेर कसैको दिमागमा थिएन।
के कारणले यो सिचुएसन आयो?
आज जेसुकै जस्तो भए पनि होइन, इभन हिज उहाँ हुनुहुन्न, म राजावादी भए पनि यो मैले फल्ट देखाउन खोजेँ होइन, तर फल्ट छ कि पुलिसमै फल्ट छ। पुलिसले एउटा राम्रोसँग सिस्टमेटिक हिसाबमा गरेको भए आज यो दिन देख्न पर्दैन थियो होला। हामी त्यहाँभित्र बस्ने मान्छेलाई पनि गाह्रो पर्दैन थियो होला, उहाँ घरको ओनरलाई पनि गाह्रो पर्दैन थियो होला।
उहाँले होइन यो घरको जसले हामीलाई भित्र एउटा भनौँ न, म कलेजबाट फर्किँदै गर्दाखेरि चाहिँ होइन, म ठ्याक्कै यो बाटोबाट
हजुर। तपाईँ किन जानुभएको थियो घरको माथि चाहिँ किन जानुभएको
असुर ग्यास फालेर यहीँ तानेर भित्र
उता निस्किन असुर ग्यास फाल्यो, उहाँले नै मलाई तानेर भित्र, उहाँले एउटा भन्छ नि आज म यो बिल्डिङको ओनर हो कि के हुनुहुन्छ माथि, उहाँले एउटा ह्युम्यानिटी देखाउँदा भन्छ नि आजकल कलियुगमा मानवता देखाउँदा पनि हानि हुन्छ भन्छन्, लिटरली त्यही नै भयो जस्तो लाग्छ।
थियो? ए हजुर। अँ।
होइन, बाँकी कुरा हो
उहाँले लिटरली ह्युम्यानिटी देखाएर मलाई बिल्डिङभित्र लानु भएको थियो, तर हामीले मसँग कुनै मेरो ब्याग चेक गर्नु भने पनि
होइन। हामी त साइडमा बसिरहेको मान्छे।
पत्रकार महोदयहरू, यो सानो पनि खिचिदिनुहोस्।
केही पनि छैन।
हेर्नु, यो 17मा बनेको छ, 22मा एक्सपायर डेट छ, 25मा हालेको छ गोली। हेर्नुहोस्, हेर्नुहोस्,
अँ।
यो जनतालाई यो मार्ने षड्यन्त्र होइन त यो।
यो मार्ने षड्यन्त्र, यो आफै पोइजन हुन्छ।
यो डेथ स्क्वायर चिज हानेर जनता मार्न खोजेको यो सरकारले।